के
यो तिनवटै सर्टमा यो लगाएको छु। मान्छे लुगा छैन होला यसकोमा, जर्सी मात्रै लगाएको
म पनि त प्रायः त्यस्तै हुन्छ नि। चाहिँ अब जाँदैछौँ हाटमा, देवीडाँगा हाट। अनि हेरौँ आज के के पाउँछ। कति दिन भयो नल्याएको। आज त मैले नि टमाटर प्याज मात्र घरमा मागेको नि नभएर 3 हप्तादेखि गरेको छुइनँ नि सब्जी। हो योपालि चाहिँ पक्का खुल्ला रहेछ है। यहीँ पहाडको सब्जीहरू यहाँ रहेछ, डल्ले सल्ले सबै रहेछ है। के चाहिँ हो? अर्को स्कर्ट ल्याएको थिएँ सानो भएर, मेरो लागि लगेको, काव्यालाई पनि नभएको। आयो पर चाहिँ सिस्नोको मुन्टाहरू पनि पाउँछ। टमाटर
टमाटर के छ? टमाटर
के हुन्छ दिवालीहरूमा आउन आँट्यो कि महँगै हुन्छ। ए प्याज कैसे भैया? मूली कितना?
आधा किलो 30, 1 किलो 50।
जलपाई। नयाँ नयाँ सब्जीहरू निक्लेछ हौ। औँठीहरू पनि। सुन चाहिँ यहाँ छ है। आएको अरे नानी तिमी कस्तो लाग्दैछ?
या नर्मल
मजा आएन? सिद्रा बजार डुल्नु।
ठिकैको गनाएर मार्न आँटिसक्यो।
यसले गर्दा तिमीलाई विश्वास भयो? आसपासमा यस्तो गन्धवाला चिज छ नि त। ड्याडी पनि मन पराउनु हुँदैन यता आउनु। उयो के सिमल तरुल पो देखेँ त मैले त आज बजारभरि। हेर न जता हेऱ्यो।
टमाटर 40 40, टमाटर 40।
लु हामीले चाहिँ सक्यौँ है। योपालि पनि लाँदैछ सिस्नोको फुल सिद्रा कचरसँग यो खानुपर्छ। यहाँ चाहिँ हाम्रो माथिको सब्जीहरू रहेछ। अब यो साग लानु आँटेको म चाहिँ। र हामी चाहिँ अब रिटर्न गर्दैछौँ। आज छक्कै पाऱ्यो हाम्रो काव्यले केही खानु नमानेर। मैले उसलाई जन्मेकोदेखि आज फर्स्ट टाइम यस्तो देखेको। कति सालको उमेरमा नानी तिम्रो? 13 इयर्समा चाहिँ मैले फर्स्ट टाइम देख्दैछु है। लु साथी रहेछ, खेल्थ्यो फुटबल।
जाएगा कहाँ पे पहले बता।
हे गाइस, इन्जोय गरेँ कि घर गएकै राम्रो हुन्छ त? हो के त?
दुई तिनवटा बनाउँछु अन्त गरम।
हे प्रभु, के नक्सा बनाउँछु भनेको, के बनाउँछु भनेको? गाइस हामी चाहिँ घर आइपुग्यौँ अन्धकारमा। अन्त उसले चाहिँ ऊ सिलगढीमा 3-4वटा घर बनाउँछ अरे, मन्जुमा 3-4वटा, मुम्बईमा 2-3वटा, दिल्लीमा पनि त्यति नै प्रशस्तै। त्यो म चाहिँ सोच्दैछु घर बनाउने कि नक्सा भनेर, किनभने जुन हिसाबले भन्दैछ नक्सा बनाउनु पनि गाह्रै छ। हामी चाहिँ अँध्यारो हुँदा आयो भने यिनीहरूले गार्ड गर्छ नि हो। हे गाइस, हम लोग पहुँच गए, हामी घर आइपुग्यौँ।
Hi guys,
हाम्रो हिन्दी हुन्छ घरि, नेपाली हुन्छ घरि, इङ्ग्लिस चाहिँ अब उसको अलिक राम्रो छ, मेरो त यस्तो खालको इङ्ग्लिस नि।
इङ्ग्लिस हुन्छ।
अब मेरो इङ्ग्लिस कोही कोही मान्छे हुन्छ नि ल्यात्याङ प्यात्याङ, अब मै जस्तो भनौँ न, झत्ते मत्ते भएर पनि कन्फिडेन्टली डुल्ने। मेरो इङ्ग्लिस सेम हो, ल्यात्याङ प्यात्याङ कन्फिडेन्टली लिन्छ, तर कुछ भी वो समझने वाले के ऊपर प्रेसर देके छोड़ देती हूँ है।
त्यो त अर्कोलाई अन्डर कन्फिडेन्ट बनाइदिए।
मैले पनि जान्नु छोडेँ क्या भने चाहिँ रोस्ट गर्छ नि त उसले पनि स्लोली। मेरो इङ्ग्लिसले चाहिँ उसलाई अन्डर कन्फिडेन्ट बनाएर नि त, मैले बिर्सेँ क्या हो भनेर।
होइन।
पर्ख न, मेरो पनि दामी बटङ टङ टङ इङ्ग्लिस बोल्ने बुहारी आउँछ, त्यहाँबाट उसँग बोलेर तिमीले त फिलअप बनाइदिन्छ।
फिलअप बनाइदिन्छु म।
नहीं जाना मुझको, अपने घर नहीं जाना।
ये आलिया भट्ट का उल्टा है। अभी ये निकल रही है। Bye bye bye, see you tomorrow.
Bye bye guys.